ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2077 साल माघ 9 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 9 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 22 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा नवमी दिउँसो 5:54 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। भरणी नक्षत्र दिउँसो 6:33 सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। शुभ योग राति 9:34 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। सुरुमा कौलवकरण 5:54 सम्म, त्यसपछि तैतिलकरण बिहान 6:56 सम्म, अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि राति 1:12 सम्म, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज मत्स्येन्द्रनाथ स्नान रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:56 देखि दिउँसो 12:16 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:56 देखि दिउँसो 4:16 सम्म रहनेछ। गुलिक काल बिहान 8:15 देखि बिहान 9:36 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। अशुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:55 देखि बिहान 8:15 सम्म रहनेछ। अमृत बार बेला आज बिहान 9:36 देखि बिहान 10:56 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:16 देखि दिउँसो 1:36 सम्म रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। आज तपाईलाई अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदा कृषिजन्य कुरामा, पशुधनको क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने केही लाभ प्राप्ति हुन सक्ने दिन रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज तपाईँको मानसिक तनावहरूमा कमी आउन सक्छ। आज काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ र तपाईँको काम कार्यमा केही राम्रा ठूला व्यक्तिहरूबाट साथ सहयोग, सल्लाह सुझावहरू पाउन सक्ने दिन पनि हो भने आज भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने र केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज विभिन्न अवसरहरूमा अग्रसर हुन सक्ने दिन हो भने आज धार्मिक सामाजिक कार्यहरूमा अगाडि पनि बढ्न सकिन्छ। साथीभाइबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि आज दिन सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक लगानी गर्न राम्रो दिन रहेको छ। कारोबारहरू मिलाउन राम्रो दिन रहेको छ। पारिवारिक जीवनमा पनि आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन हो भने प्रेम सम्बन्धमा आज निकटपन बढ्न सक्छ, आत्मीयतापन बढ्न सक्छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने आज सामान्य घुमफिरको योग पनि रहेको छ भने आज आफैमा तपाईँले थोरै हेलचेक्राइमा चाहिँ ध्यान दिनुपर्नेछ। हेलचेक्राइ नगरी बढ्नु भएमा तपाईँलाई सफलता मिल्न सक्ने दिन हो। आजका लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ। जीवनशैली मनोरञ्जनात्मक बन्न सक्छ। स्वस्थ खानपानमा थोरै ध्यान दिनुहोस्, राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आजको दिन मध्यम दिन हो। तपाईले आर्थिक कारोबार, ऋण लेनदेन, खर्च हुने कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने काम कार्यको पक्ष तपाईले धेरै परिश्रम गर्नुहुन्छ भने सामान्य सकारात्मक नै बन्न सक्छ। तर कामको सिलसिलामा नराम्रो मान्छेको सङ्गत नगर्नुहोला। आज गर्दै गरेको काममा बढी लगनशील भएर धैर्यताका साथ बढ्नुभएमा सामान्य प्रतिफल भने मिल्न सक्ने दिन रहेको छ। यसै मनमा नैराश्य भाव बढ्न सक्छ, डर त्रास हुन सक्छ, बन्न लागेको कामहरू बिग्रिन सक्छ, अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ, अरूले काम कार्यमा औला उठाउन सक्छन्। यी कुराहरूमा सजग रहनुपर्नेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आर्थिक कारोबार, ऋण लेनदेन कुराहरूमा ध्यान दिनुपर्ने समय रहेको छ। आर्थिक इन्कम पक्ष सामान्य रहे तापनि खर्च अत्यधिक बढ्न सक्ने दिन हो। आज कुनै पनि कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो यात्रा अतिरिक्त सामानको पनि ख्याल गर्नुहोस्। सामान हराउन सक्ने पनि हुन सक्छ वा केही सामान्य चोटपटकको भएर रहन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबोझपन, असमझदारीपनहरू देखिन सक्छ र प्रेम र वैवाहिक सम्बन्धमा जानी जानीकै दुःख हट गर्न सक्ने दिन रहेको छ भने यी कुरामा परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। शिक्षा क्षेत्र सामान्य रहेको छ, अलि बढी मेहनत गर्नुपर्नेछ भने स्वास्थ्यमा ध्यान दिनुहोला। आज दिन त्यति राम्रो छैन, तर नराम्रो छ भन्दैमा हरेस खाइहाल्नुपर्ने भन्ने होइन। तपाईँले मेहनत गर्दा सामान्य दिन बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको हुँदा तपाईलाई आज कार्यक्षेत्रमा केही लाभ हुन सक्ने, आर्थिक क्षेत्रमा वा पारिवारिक जीवनमा वा कुनै पनि शिक्षा क्षेत्रमा वा तपाईले काम गर्दै गरेको क्षेत्रमा केही लाभ हुन सक्ने दिन हो। आज तपाईका रोकिएका कामहरू सम्पादन हुन सक्छन्। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट लाभ मिल्न सक्ने दिन हो भने कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छ। मेहनत गर्दा तपाईका आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो भने श्रमको केही राम्रो मूल्य पाउन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज दिन सकारात्मक रहेको छ भने आज राजनीति र क्षेत्रमा हुनेहरूको लागि पनि उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक जीवनमा हुनेहरूको लागि पनि दिन सकारात्मक बन्न सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि आज काम कार्यको पक्ष राम्रो नै रहन सक्ने, आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो भने साथीभाइबाट राम्रो साथ सहयोग मिल्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज सामान्य क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुनेछ भने आज तात्कालिक कुनै फाइदाका लागि जटिल कदम चाल्नु पूर्व सोच विचार पुर्याउनु पर्ने दिन पनि हो। धेरै ठुलो योजना छ भने सजग रहनुहोला। बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम राम्रो छ। आय आर्जन राम्रो नै लहर्ला। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने आज तपाईँले कुनै योजना बिना नै नयाँ क्षेत्रमा बढ्नुहुन्छ भने चाहिँ असफल पनि हुन सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग रहनेछ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने दिन हो भने अध्ययन सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै देखिन्छ। सुखम भन्ने फल प्रदान गरेको दिन हो। आज तपाईको कार्यक्षेत्रमा कुनै पनि अब्जसहरू थिए, अरूले औला उठाउँदै थिए वा काम कार्यमा बाधा चुनौतीहरू सङ्घर्षहरू गरिराख्नु भएको थियो भने ती समस्याहरू हटेर जान सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्र सबल नै देखिन्छ भने आज ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने, समयमै कार्यहरू समापन गर्न सक्ने दिन हो भने तपाईमा आफैमा कार्यकौशलमा निखारपन आउनेछ भने आज नयाँ कार्यक्षेत्रका लागि अवसर प्राप्त हुन सक्ने दिन हो। कार्य वा सामाजिक जीवनमा राम्रो काम बन्नाले आत्मसम्मान प्रशंसा बढ्न सक्ने दिन रहेको छ भने आज तपाईका नजिकका इष्ट मित्रबाट शुभचिन्तकहरूबाट सल्लाह, साथ, सुझाव, सहयोग पाउन सक्ने दिन रहेको छ भने आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सकिन्छ। दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज अपेक्षा गरे अनुसार केही प्रतिफलहरू राम्रो नै हुन सक्ने र उत्साह बढ्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज सकारात्मक रहेको छ भने सेयर बजारमा हुनेहरूको लागि दिन मध्यम बन्न सक्छ। आज कुनै पनि जग्गा जमिनका कार्यबाट केही लाभ उठाउन सक्ने र घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा दिनुभएमा पारिवारिक जीवन राम्रो बन्न सक्छ। आफ्नो प्रेमीलाई समय दिन प्रयास गर्नुभएमा प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउनेछ भने आज गृहिणी वर्गहरूको लागि पनि घर व्यवहार राम्रो चल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने अध्ययन सकारात्मक बन्न सक्छ। स्वास्थ्यलाई साथ दिन सक्ने दिन हो। आज रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज सिंह राशिका लागि निरूप सुखम भन्ने फल प्रदान गरिएको छ चन्द्रमाको गोचर अनुसार। त्यसैले तपाईँ यदि सरकारी कामकाज गर्नुहुन्छ वा कुनै ठुलो तहमा काम गर्नुहुन्छ वा अफिसियल क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने, विशेष सरकारी जन्य कामकाजबाट भने केही लाभ मिल्न सक्ने दिन हो भने आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। श्रमिक, सरकारी काम, अन्य क्षेत्रमा काम गर्नेहरूले लाभ उठाउन सक्नुहुनेछ। आज तपाईँको कार्यहरू सम्पादन शीघ्र रूपमा हुन सक्ने दिन रहेको छ भने आज तपाईँका कुनै पनि नयाँ परियोजनाहरूमा बढ्न सक्ने र भोलिको लागि नयाँ योजनाहरू बनाउन सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा भएका अपजसहरू हटेर जाने र जस प्राप्त हुन सक्ने दिन हो। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय रहेको छ भने गरिब दिन दुखीप्रति तपाईँको मनमा सहायता भावना जाग्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आज तपाईँका लागि दिन सकारात्मक नै बन्नेछ। आज व्यापार व्यवसायबाट आम्दानी राम्रो हुन सक्ने समय रहेको छ भने दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने दिन हो। लगानी गर्न उपयुक्त दिन रहेको छ। पारिवारिक साथ र आज घरमा उत्सवपूर्ण वातावरणले तपाईँको तनावहरू, मानसिक तनावहरू कम हुन सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, आत्मीयतापन बढ्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि गुरुजनबाट आज राम्रो साथ सहयोगहरू मिल्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष सकारात्मक नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। तपाईँले धैर्य भएर लगनशील भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज दिन त्यस्तो राम्रो छैन, प्रतिकूल समय रहेको छ। आज तपाईँले कुनै पनि भौतिक सवारी साधनहरू सदुपयोग गर्दै हुनुहुन्छ वा चलाउँदै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्ने हुन्छ। चोटपटकको भय रहन सक्ने, आर्थिक अनावश्यक खर्च गराउन सक्ने दिन रहेको छ भने आज तपाईँ आफैमा केही हेलचेक्राइ बढ्नाले केही नराम्रो हुन सक्ने दिन हो। सजग रहेर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ। आज काम कार्यको पक्षमा योजना अनुसार कामहरू नबन्न सक्ने, अधुरै रहन सक्ने दिन हो भने मन अस्थिर चञ्चल रहन सक्छ। कामकाजमा ढिला भए पनि यदि सफलता चाहनुहुन्छ भने चाहिँ दोहोर्याएर काम गर्नुहोला। तपाईँ आफैमा धैर्यता, आत्मविश्वास बढाउनु पर्ने दिन रहेको छ। आज धेरै ठुला महत्त्वाकांक्षी योजनाहरू बनाएर ती योजनामा अगाडि बढ्नुभन्दा तपाईँले निरन्तर गर्दै गरेको काम कार्य व्यवसायको क्षेत्रमा ध्यान दिएर बढ्दा मध्यम सफलता मिल्न सक्छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्नु राम्रो छैन। कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ भने ठुला योजनाहरू, ठुलो कारोबार छ भने आज स्थगित गरेको राम्रो हुनेछ। आज तपाईको सानो गल्तीको परिणाम नराम्रो बनिदिने हुँदा तपाईको मन खिन्न, तनावहरू रहन सक्ने दिन पनि हो भने यी कुरामा ध्यान दिनुहोला। खर्च अत्यधिक हुन सक्ने, यात्रा गर्दा सावधानी रहेको राम्रो। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा अपजसको भावना रहन सक्छ। प्रेम सम्बन्धमा सुखापनको महसुस हुन सक्ने, शिक्षार्थी वर्गहरूका लागि पढाइमा कमी आउन सक्ने, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। यी सबै क्षेत्रमा सजग रहनुहोस्, धेरै नराम्रो छैन, तपाईँले सजग भएर बढ्दा राम्रो नै हुन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज गोचर चन्द्रमा हेर्दा धनस्त्री लाभ बनिएको छ। आज धन आगमन भने हुन सक्छ, तर तपाईले खर्चमा पनि ध्यान दिनुपर्नेछ, किनभने केतुले भेद गरेको हुँदा खर्च बढ्न सक्ने दिन हो। आज जीवन परिवर्तनका लागि केही राम्रा परियोजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रम अनुसार प्रतिफल पाउन सक्ने, मूल्य पाउन सक्ने दिन हो भने आज गर्दै गरेको काम र वैदेशिक काम कार्यको क्षेत्रमा राम्रो नै हुन सक्ने, वैदेशिक क्षेत्रमा रहेकालाई आफन्तसँग परिवारसँग भलाकुसारी हुन सक्ने दिन हो। काम कार्यको योजना, आर्थिक योजनाहरू आज सफल नै बन्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यावसायिक क्षेत्र राम्रो नै देखिन्छ भने आज गरेको लगानीबाट मुनाफा हुन सक्छ, तर तपाईको सामान्य घरायसी काम कार्य भोग विलासका कुरामा तपाईको खर्च बढ्न सक्ने दिन पनि रहेको छ। तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा आकर्षणपन बढ्न सक्ने एकअर्कामा देखिन्छ भने आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने र केही रमाइलो क्षेत्रमा सामेल हुन सक्ने दिन रहेको छ भने मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस हुनेछ। दिनचर्या केही रमाइलो बन्न सक्ने दिन हो भने आज शिक्षार्थी वर्गहरूका लागि यदि मेहनत गर्नुहुन्छ भने प्रतीक्षाको फल राम्रो नै आउन सक्छ। आज रचनात्मक खेलकुद जस्ता कुराहरूमा तपाईँ संलग्न हुन सक्नुहुन्छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, अनुकूल नै पाउन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। तपाईँले विशेष गरेर मनोरञ्जन लिने क्रममा धेरै समय व्यतीत गर्नु, हेलचेक्राइ गर्नु चाहिँ राम्रो हुँदैन। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर अनुसार वित्त लाभ भनेको दिन हो। आज तपाईँको काम कार्यको पक्षमा तपाईलाई सफलता मिल्न सक्छ, आर्थिक केही लाभ पनि हुन सक्छ, तर चुनौतीको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने, काम कार्यमा केही सहज रूपमा सम्पादन हुन सक्ने दिन हो भने तपाईको निर्णय क्षमतामा आत्मबलमा वृद्धि हुनेछ भने आज प्रशंसनीय कामले केही सामाजिक जीवन राम्रो प्रतिष्ठा मिल्न सक्ने दिन रहेको छ। अवसरहरू मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा तपाईलाई सफलता नै मिल्न सक्छ। आज राजनीति जीवनमा हुनुहुन्छ भने उच्च निर्णय गर्न सक्ने, सामाजिक जीवनमा आज केही राम्रो जिम्मेवारीहरू वहन गर्न सक्ने दिन हो भने आजको कामले तपाईलाई केही दिगो फाइदा पुर्याउन सक्ने दिन रहेको छ। कार्य सिलसिलामा वा व्यावसायिक सिलसिलामा छोटो यात्राहरू हुन सक्ने र यात्रा पनि फलदायी नै बन्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा चुनौती भए तापनि सफलता मिल्न सक्ने दिन हो भने आज गरेको लगानीबाट केही फाइदा पुग्न सक्ने दिन रहेको छ। तर आज तपाईले विशेष गरेर कुनै पनि वाद विवाद, झै झगडा झमेलाहरूमा फस्नु राम्रो मानिँदैन। रिस आवेग पनि उच्च बढ्न सक्ने दिन हो, कन्ट्रोल गरेर बढ्नुहोला र अहमभाव बढ्न सक्छ, यी कुरामा सजग रहनु होला। आज सानातिना मुद्दा मामिला छ भने आज केही शुभ खबर मिल्न सक्ने दिन हो। आज पारिवारिक सुख शान्तिको योग रहेको छ। प्रेम जीवनमा पनि राम्रा साथ सहयोग पाउन सक्ने दिन हो। आज प्रेमीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने, विद्यार्थी वर्गका लागि सकारात्मक दिन, स्वास्थ्य सुधारोन्मुख रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज दिन सकारात्मक बन्न सक्छ, किनभने चन्द्रमाको गोचर अनुकूल रहेको छ। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने कार्यसिद्धिको योग हो भने आज तपाईँ विशेष बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट र सामाजिक धार्मिक मूलक कामबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। दिगो काममा केही राम्रो जग बसाउन सक्ने, भोलिको लागि आज जग बसाउन सक्ने दिन हो भने आज राम्रो मान्छेको सङ्गत बढ्न सक्छ। राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ भने तपाईको बौद्धिकपन, चलाखीपनले गर्दा कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। आज तपाईको मेहनतले केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्नुहोस्।
यसले तपाईको दृष्टि फराकिलो पार्नेछ र जीवनलाई अगाडि बढाउन सहज पुग्नेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक रहेको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। सन्तानबाट खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईका लागि समग्र क्षेत्रमा दिन राम्रो नै रहेको छ। यहाँ भाग्यले साथ पनि दिन सक्ने दिन हो, तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने प्रेमिल जोडीका लागि प्रेमिलो वार्तालाप हुन सक्ने, शिक्षार्थीका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ। आज रमाइलो गर्ने क्रममा तपाईको समय यसै केही व्यतीत हुन्छ कि भन्ने कुरामा सजग रहनुहोला। आज स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ। समग्रमा दिन तपाईका लागि सकारात्मक नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ भने आज तपाईको चन्द्रमाको गोचर हेर्दै गर्दा दिन सामान्य रहेको छ। आज काम कार्यको पक्षमा अलि बढी परिश्रम खर्चिनुपर्ने दिन हो भने आज तपाईको योजना अनुसार सबै कामहरू पुरा नहुन सक्छन्, तर गर्दै गरेको काम पुरा नहोला भन्न सकिन्न। आज तपाईले मेहनत गर्दा भने निरन्तर दैनिकी गर्ने काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि गरेको काममा मध्यम सफलता मिल्न सक्छ। अलि बढी परिश्रम गर्नुपर्नेछ भने हतारमा कुनै पनि कुराको निर्णय नगर्नुहोला। आज अप्ठ्यारो परिस्थितिको केही सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। नसोचेका कार्यहरू आइपर्न सक्छन्। तनावहरू दोहोरन सक्ने दिन रहेको छ भने तपाईको जिम्मेवारीहरू केही बढ्न सक्छ। यसले गर्दा कार्यजीवन अस्तव्यस्त बन्न सक्छ र अरूले औँला उठाउन सक्छन्। यी कुरामा भने तपाईले सजग रहनुहोला। आज कार्य गर्न सक्ने क्षमता अनुसार मात्र जिम्मेवारीहरू वहन गर्नु राम्रो हुनेछ भने आज नजिकका मान्छेबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको मन केही धैर्यता भने रहन सक्ने, आत्मविश्वास भने केही कायम रहन सक्ने दिन हो। शत्रु वृद्धि हुन सक्छन्, शत्रुबाट सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो भने आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। प्रेम जीवनमा सामान्य अनबनको भावनाहरू आउन सक्छ। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण बन्न सक्छ। अध्ययनमा स्थिरतामा कमी आउन सक्छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्छ। यी कुरामा तपाईले समग्र पक्ष थोरै सजग भएर चाहिँ दिनलाई व्यतीत गर्नु राम्रो हुनेछ भने आजका लागि सोच सकारात्मक लिनुहोला। नराम्रो सम्बन्धमा हरेस खानुपर्छ नै भन्ने छैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईका लागि सकारात्मक बन्न सक्छ। आय इन्कम केही बढ्न सक्ने दिन हो। द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। कर्म क्षेत्रमा साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ भने आज भाग्य र कर्म दुवैले साथ दिन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईले मेहनत गरे अनुसार प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। श्रमको केही राम्रो मूल्याङ्कन हुन सक्छ। काम कार्यमा इष्टमित्र, सहयोगी, सहकर्मीहरूबाट साथ सहयोग मिल्नाले तपाईको योजनाहरू पुरा केही हुन सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् भने भौतिक स्रोत साधनको सदुपयोग हुनाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने दिन रहेको छ भने आज कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने मन केही प्रस्फुलित आनन्द रहित बन्न सक्ने समय रहेको छ। मन आनन्दमा रमाउन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आय इन्कमको स्रोत बढ्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो बन्न सक्छ। आज तपाईका लागि गरेका कार्यहरूले तपाईको जीवनमा धेरै राम्रो हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा आज सबैबाट साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने पारिवारिक साथले हौसलामा वृद्धि हुनेछ। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता बढ्न सक्ने समय रहेको छ भने आज खेलकुदका क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने वा अवसरहरू प्राप्त गर्न सक्ने वा सामेल हुन सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा भएका जति पनि तपाईका तितापनहरू छन्, नमिठा कुराहरू छन्, ती सबै हटेर जान सक्ने, समझदारी पनि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईका लागि अनुकूल देखिन्छ, राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको अनुकूल गोचर प्रभाव रहेको छ। आज तपाईका लागि समय र दिन केही लाभदायी बन्न सक्ने समय रहेको छ भने आज तपाईको आफैमा बोलीमा प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने, काम कार्यमा भएका चुनौतीहरूलाई हटाउँदै जान सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज अरूलाई आफ्नो क्षमताको प्रदर्शन गर्दै प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। तपाईका योजना अनुसार कार्यहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने, रोकिएका कामहरू पुनः सुचारू हुन सक्ने दिन रहेको छ भने राम्रो कामको लेखाजोखा हुनेछ र आत्मसम्मानमा तपाईको केही वृद्धि हुन सक्ने दिन रहेको छ भने आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने, बन्ध व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। राम्रो क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। ऋण लेनदेनको कार्यमा तपाईले सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो रहेको छ भने धनको सङ्ग्रह उचित रूपमा हुन सक्ने दिन हो। आर्थिक आय आर्जन पक्ष राम्रो हुने देखिन्छ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा भएका जति पनि समस्याहरू ती हटेर जाने र आज राम्रो सम्बन्ध भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज तपाई आफैमा सद आचरण, आत्मविश्वास, धैर्यता, लगनशीलता बढ्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धमा सुखद रहन सक्ने दिन देखिन्छ भने आज केही पुराना कुराहरूले थोरै बीचबीचमा मन विचलित बनाउन सक्छ र राम्रा कुराहरूले ती कुरामा ध्यान दिनुहोला। अध्ययन पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको हो। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।